नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ल हेर त, यो विश्वभरि नै महामारी फैलिएर हो कि के हो, आफ्नो बारीको साग देख्दा आफैलाई बैराग लागेर आउँछ। ल हेर त, जिङ्रिङ्ग परे। अब एक थोपा विषादी नहाल्दा त सागको हालत यस्तो छ, विषादी हाले भए झन् के हुन्थ्यो होला। अरे शिव, को होला त? हेलो।
हेलो, गाईवाला बोल्नुभयो हो?
गाईवाला होइन, दारीवाला। द्वारिका दत्त पण्डित हो मेरो नाम। भन्नुहोस् त के सेवा गरौँ?
हजुर, एउटा भाइले तपाईँको नम्बर दिएको थियो, गाई बेच्नुहुन्छ अरे भन्ने थाहा पाएर अनि मैले फोन गरेको।
ए भाइ, तिमीले कहाँ फोन गरे भन त? मसँग यहाँ कहाँ गाई छ र बेच्नु?
साह्रै राम्रो बयान गरिराखेको थियो तपाईँको गाईको। अर्कोतिर बेच्ने कुरा चाहिँ घाममा सुकाइदिनु बाजे, बरु कति दाम हाल्नुपर्ने हो म हाल्न तयार छु।
ए भाइ, म यहाँ काम गरिरहेको छु, मलाई डिस्टर्ब नगर त। न मसँग बेच्ने गाई छ, न मसँग तिमीसित बोल्ने समय छ। खुर्कन फोन राखेको थिएँ। कस्ता कस्ता मान्छे आइलाग्छन् यार। ल होइन, यो हैजाले फेरि फोन गरेर मर्यो। के भयो फेरि?
तपाईँले फोन काट्दैमा मेरो पिच्छा छुटाउन सक्नुहुन्न बाजे। त्यो गाई तपाईँले मलाई नै बेच्नुपर्छ बाजे, होइन भने म गाई नै पाल्दिनँ।
होइन, तैँले गाई पाले पाल, नपाले नपाल, मलाई के मतलब हँ? मेरो टाउको खाने काम किन गर्छस् है मुर्दार?
तपाईँले त्यो गाईको दाम 40,000 राख्नुभएको होइन, बरु म तपाईँलाई 50,000 दिन्छु, तपाईँ मलाई दिने कि नदिने?
50,000?
तपाईँ अहिले पैसा लिएर आइज भन्नुहुन्छ भने म अहिले तुरुन्तै आउँछु।
अहिले चाहिँ होइन, अहिले चाहिँ होइन, बेलुका आउनुहोस् है। अनि सुन्नुहोस् त, 50 होइन, म 55सम्ममा बेच्न सक्छु।
त्यस्तो राम्रो सुशील गाईलाई म 55,000 हाल्न पनि तयार छु। बेलुका पैसा लिएर आउँछु, तपाईँ गाई ठिक्क पारेर राख्नुहोस्।
ए हस् बाबु हस्, बेलुका पाल्नुहोस् है त। हस् हस्। 55,000 दिन्छ भने त कोही न कोहीबाट सस्तो गाई त खोज्नै पर्यो नि। यो नम्बर चाहिँ कण्ठ गर्नु पर्यो। 98416666। ढोक गरेँ है सम्झिनेज्यू।
ढोक गरेँ, ढोक गरेँ। कति कामले पाल्नुभयो क्यारे?
अब कुरो बङ्ग्याएर के गर्नु सम्झिनेज्यू, हजुर कहाँ भएको यी गाई छिन् नि, यी गाई हजुरले मलाई बेच्नु पर्यो सम्झिनेज्यू।
बेच्नु पर्यो रे? अचानक गाई पाल्ने सोच कहाँबाट आयो नि सम्धिज्यू?
अब पैतालाबाट आयो भनेर भन्न मिल्दैन, सोच त दिमागबाटै आउँछ नि, होइन र सम्झिनेज्यू?
सिधा प्रश्नको टेढो जवाफ चाहिँ नदिनुहोस् क्या सम्धिज्यू। बरु दाम चाहिँ हाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? 30,000 भन्दा कममा त म दिन्न नि।
30,000 भनेपछि उता 55,000मा बेच्दाखेरि 25,000 फाइदा। सम्झिनेज्यू, गाईको दामले फुकाइहाल्नु त। अहिले म गाई लिएर जान्छु, भरे बेलुका हजुरको हातमा 30,000 राखिदिन्छु ल।
हो सम्धिज्यू, बिना पैसा गाईको दाममा चाहिँ फुकाइँदैन है।
त्यति विश्वासिलो मान्छे तपाईँ कहाँ हो र? पहिला दाम अनि मात्र काम।
काई साहब, ढोकरे काई साहब।
नमस्कार दारी, कति कामले आयो त मेरो घरमा?
काई साहबले पनि सिधै सोध्नुभयो, म पनि कुरो नबङ्गिकन सिधै बिन्ती गर्छु। मलाई 30,000 रुपियाँ साबर चाहियो काई साहब।
30,000? त्यत्रो पैसा त मसँग छैन त दारी।
विश्वास गर्नु न काई साहब, म बेलुकासम्ममा जसरी भए पनि फिर्ता गरिदिन्छु। बरु 30,000को 2,000 ब्याज जोडेर 32,000 हजुरको हातमा हालिदिन्छु।
32,000 नै?
लोभले लाभ लाभले बिला बनाउला है बा, विचार गर्नुस्।
हे तेरी छोरी, दारी त्यस्ता छैनन् क्या, भित्र बाक्सामा पैसा छ, छिटो गएर 30,000 ल्याइदिइहाल।
तै पनि एकचोटि सोच्नु है बा।
सोच्नै पर्दैन नि, म 30को 32 बनाएर भरे बेलुकासम्म हजुरको हातमा हालिदिन्छु। मेरो विश्वास गर्नुहोस् काई साहब।
मलाई तिमीमाथि विश्वास छ दारी। छोरी भित्र गएर पैसा ल्याइदिन।
ल न भए चाँडो। केटाकेटी मान्छे पैसाको कुरामा अलि डराइन् जस्तो छ।
तनाव नल्याउ दारी। अब तिमीले 30को 32 गराएर फर्काउँछु त भन्यौ, तर के को लागि चाहियो भने तिमीलाई पैसा?
यस विषयमा विस्तृत रूपमा भन्नलाई त अलि समय लाग्छ काई साहब, म हजुरलाई पछि भन्छु नि। अहिले अवस्था अलि त्यस्तै छ क्या। सरस्वतीले पैसा ल्याइन्।
ल राख दारी, फिर्ता चाहिँ फेरि समयमै हुनुपर्छ नि।
ढुक्क हुनुहोस् काई साहब, हजुरले चिन्तै गर्नु पर्दैन।
ल ल ल, जाऊ जाऊ, नारायण नारायण नारायण।
अहिले अलि हतार छ, म लागेँ है काई साहब। जय होस्, जय जय होस्, जय होस्।
यति छिटो विश्वास चाहिँ गरिहाल्नु हुन्थेन के बा?
हे तेरी त पनि त्यत्तिकै आत्तिन्छेस् क्या छोरी। अब बेलुकासम्म 2000 थपेर दिन्छु भन्दा भन्दै पैसा कसैले लुकाएर राख्छ होला? 2000 भने कम हो।
भाग्य मानेको भूतै कमाएर भने यही हो, एक दिनमै 23,000 फाइदा ल हेर त। बरु त्यो गाई किन्ने मान्छे पो कहाँ आइपुग्यो, फोन गर्नु पर्यो एकचोटि। एकछिन है लक्ष्मी, चढ्दै गर। 9841 6666। बाबु कहाँ आइपुग्नु भयो?
हजुर, को बोल्नुभयो होला?
ए बाबु, म गाई बेच्ने मान्छे, तपाईँ 55,000 लिएर गाई किन्न आउने भने होइन अघि?
ए, अघि फोन भएको बाजे हो? सरी है बाजे, मलाई भाइले नम्बर दिएको, त्यो अन्तिमको नम्बर मिस्टेक भएर तपाईँलाई परेछ। मैले यता गाई किनिसकेँ नि, माफ गर्नु होला बाजे, गलत नम्बरले तपाईँलाई तनाव भयो।
ए भगवान्, के आइलाग्यो मलाई यो ठाउँको ठाउँ 32,000 चुना लागिला जस्तो पो भयो त। यो सब यही ठाडोले गर्दा हो। यसलाई त म माता माता माता, ल मेरो फोन त यहीँ छ त। यो पैसाको पनि जो हो, बरु एकचोटि गाई किन्ने मान्छेलाई फोन गर्नु पर्यो। फेरि त्यसले मेरो प्रोग्राम चेन्ज भयो भन्यो भने त डुबिहाल्यो नि। अरे शिव, यो ठाडोको पनि यही बेला टावर जानुपर्ने कस्तो। ए बाबु सापट्टि, तेरो मोबाइल एकछिन सापट्टि दियो न बाबु, म एउटा फोन गर्नु पऱ्यो। हेर्न, मेरो मोबाइलमा यही बेला टावर छैन, तेरोमा छ कि? एकदम जरुरी कुरा गर्नु छ क्या।
अब जरुरी नै छ भने लौ का दारी बा, म दिन्छु।
ल ल, म कुरा गरेर तँलाई फर्काइदिन्छु है।
अच्छा, के पारा हो यो?
मार्ने भयो सापट्टिले मलाई, अब के भनेर टार्ने होला त। एकातिर गाईको तनाव, अर्कोतिर गोरु आइलाग्यो। हे भगवान्।
500 नै हो र दाइ?
पर्यो भने त 50,000 पर्छ नि।
ल एउटा टिकट काटिदिइहाल्नुहोस् त।
नाम?
घिरौले।
घिरौले। ल फोन नम्बर भन्नुहोस् त।
मेरो त नम्बर छैन, काकाको भए हुन्छ?
हुन्छ, तर त्यो नम्बर चाहिँ नि तपाईँसँग हुनुपर्छ नि। त्यही नम्बरमा आउँछ चिट्ठाको कोड नम्बर। त्यो कोड नम्बरमा यो चिट्ठा नम्बर एसएमएस गरेपछि परेको नपरेको थाहा हुन्छ।
हुन्छ, त्यो त मैसँग हुन्छ। बरु नम्बर टिप्नुहोस् त।
ल भन्नुहोस्।
9841200415।
ल बधाई छ है तपाईँलाई। एकछिनमा आउँछ कोड, त्यसपछि थाहा हुन्छ नतिजा। कुर्दै गर्नुहोस् है।
हस् दाइ हस्।
होइन दारीबा कहाँ गएका? अर्का मोबाइल बोकेर गइसकेपछि समयमा फर्काउनु पर्दैन कि मोबाइलै बेचेर पैसा कमाउने निर्णयमा पुगे बुढा?
काका एक्लै बसेर के सोचिरहेको?
जे सोचे नि तँलाई के मतलब भयो?
हे तेरिका, जतिखेर पनि नरिसाउनु भने। हेर न मैले के ल्याएको छु। ए
चिट्ठा होइन, तैँले आफ्नो भाग्यमाथि कसरी विश्वास गरेकोस् का? किन पार्छस् तैँले पैसाको सत्यानाश?
आज मेरो राशि बलियो छ के काका? मेरो भित्री आत्माले भन्दैछ यो चिट्ठा मलाई नै पर्छ। बरु तिम्रो मोबाइल निकालिहाल त। यो चिट्ठाको कोड नम्बर एकछिनपछि तिम्रै मोबाइलमा आउनेवाला छ।
त्यही मोबाइलको त तनाव भयो नि गिराउले। दारी बुढाले एकैछिनमा फर्काएर ल्याउँछु भनेर लगेको मोबाइल अहिलेसम्म फर्काउँदैनन् क्या?
कहाँ त्यसो भने हुन्छ काका? 50,000को सवाल छ, खुरुक्क लगाएर तिमीलाई खोज्न हिँडिहाल त।
एकचोटि गाउँ चक्कर नलागेको कहाँ हो र मैले? बुढा कतै फेला नपरेपछि क्यारम त मैले।
त्यसो भने कहाँ हुन्छ काका? आकाश चिरेर हुन्छ कि जमिन खनेर हुन्छ? तिनलाई भेटेर तिनको मूल्याङ्कन गर्नै पर्छ। बरु हिँडिहाल। हिँड हिँड आऊ। त्यहाँ रहेछन् बुढा, जाउँ काका।
आइज। हेर छ दारी बुढा, एकछिनलाई भनेर लगेको मोबाइल फिर्ता गर्नु छैन, खोइ निकाल।
मोबाइल त छैन त साबटी।
होइन दारी, छैन भनेर सुख पाउँछौ? खुरुक्क मेरो मोबाइल कहाँ छ भनेर बताउँछौ कि तिम्रो करङ माछौँ?
अय्या
काका यिनले यहाँ केही न केही गाडे जस्तो छ, कतै तिम्रो मोबाइल त होइन? खोजिहाल्नु पर्यो।
ए बाबु, घिरौली बाबु, हे तेरी फोहोर माटोमा के बाबु, हे ए छैन भने हे तेरी बाबु, ल तेरिका कसले चाहिँ गाडिया होला त यो मोबाइल यहाँ लगेर?
खुरुक्क यो मोबाइलको क्षतिपूर्ति तिर्छौ कि तिमीलाई पनि यही मोबाइल जसरी यही खाल्टा गाडौँ?
साबटीले पनि हँसाउँछ। अब यो खाल्टोमा मेरो खुट्टा त अटाउँदैन, मलाई गाड्छु भन्छ, म कसरी अटाउँछु यहाँ?
चुप! खुरुक्क लाएर मेरो मोबाइलको क्षतिपूर्ति तिर यहाँ।
या काका 50,000को सवाल छ के, तिमी कहाँ 1200को पछि कुदिरा? सिम खोज न सिम, त्यो भेटेन भने त तनाव हुन्छ क्या।
सिम त छैन त गाँठे, कहाँ रह्यो दारी बुढा?
राम्रै मूल्याङ्कन गरियो काका आज तिमीले।
परिस्थितिलाई बुझिनन् का भतिज, यस्तो होला भने मलाई के थाहा का?
चुप लाग, 50,000को सवाल छ, खेलाची गर्छौ? सिम चाहिँ जसरी पनि खोज्नुपर्छ।
बकुल्लाले फुत्त माछा उम्काउँदा नि मेरो सिमलाई कसले उम्का होला का?
होइन, कुन चाहिँले धेर भयो होला त यो सिम? फाल्या हो कि हरा हो? हराएर छ भने त यसमा पैसा नि हुनसक्छ नि। यसो 150 रहेछ भने त आफूलाई 5-10 मिनट गफ गर्न पुगिहाल्छ नि। मोबाइल हाली हेर्न पर्यो। ल अब भने ट्याक्क प्याकुलीसँग दुईवटा सिम भयो एकबारको जुनीमा। होइन, कसलाई यति साह्रो हतार भएको? मोबाइल अन गरेर पाएन, म्यासेज पो आउँछ त। कसको के म्यासेज रहेछ पढ्न चाहिँ पर्यो। बधाई छ घिरौले ज्यू, तल भएको कोडमा तपाईँको चिट्ठामा भएको नम्बर SMS गर्नुहोस् र रु 50,000 जित्नुहोस्। आमामामामामा, 50,000को चिट्ठा पऱ्यो त्यो घिरौलेलाई। नछोड प्याकुली नछोड। अब ती काका भतिजलाई फकाई फकाई त्यो 50,000 मध्येबाट आफूलाई पनि कमिसन निकाल। आखिर कोड तेरै हातमा छ क्यारे। यति बसी तिनीहरू के नझुक्लान् त।
तिमीलाई फेरि के दारीवाला मोबाइल दिनु पर्यो? दारीबाट ल्याएको यो बन्चरो र कोदालो 50,000 भन्दा ठुलो हो।
त धेरै नपड्किएका, मेरो नम्बर युज गरेर तैँले किन चिट्ठा भरिस्? गल्ती तेरो पनि छ का?
आफ्नैबाट काट्दै नि, आफ्नो हुनु परेन। त्यसै गरी चाहिँ भएको रहन्छौ कि तिमी? भाग्यले हातमा राखिदिएको धन पनि हाच्छिउ गरेर उछ्रिँदो रहेछौ तिमी। अनि कहाँबाट हुन्छौ धनी?
परिस्थितिलाई बुझ का। अब भित्तामै टाउको ठोकाएर सिम पाइन्छ भने ठोकाइदिन्छु टाउको। ठोकाम ठोकाम
पर्दैन पर्दैन सापट्टि काका, टाउको ठोकाइरहनै पर्दैन नि। 50,000मा 40% मेरो हुन्छ भने किन टाउको ठोकाइरहनु?
मतलब के नि प्याकुली?
मतलब चिट्ठाको कोड नम्बर आएको सिम कार्ड मसँग छ कि? यदि 40% मेरो हातमा पर्छ भने मात्रै त्यो कोड नम्बर तपाईँहरू कहाँ आउँछ, नत्र म त आफ्नो बाटो लाग्छु।
पख न प्याके पख, तँलाई 40% नै भयो, कोड चाहिँ पठाइहाल्नुपर्छ के।
हेर घिरौले, बोलीको विश्वास गर्ने जमाना छैन अब। मलाई त लिखितै चाहिन्छ।
हे तेरि म भएँ क्या साँच्ची प्याकुली। बरु ढिलो नगरौँ, जति ढिलो गरौँ त्यति ढिलो पैसा हात लाउँछ का।
हो है। ला त घिरौले, यसमा त्यो नम्बर मिला।
ल काका, कोड पठाइयो, अब एकछिनमा आउँछ नतिजा।
मेरो 40%।
सम्धिज्यू, अहिलेसम्म गाई डोराउँदै हुनुहुन्छ त, घर जाने बाटो बिर्सिनु भयो कि क्या हो?
मैले के बाटो बिर्सिनु सम्झिनेज्यू? बरु हेर्नुहोस् त, यो गाईले चाहिँ तपाईँलाई बिर्सिन सकेन। अघि लगेदेखि डुवा डुवा गरेर कराकरै छ। मैले त माया लाएर फिर्ता लिएर आएँ।
ए हो, साह्रै दयालु हुनुहुँदो रहेछ सम्धिज्यू। हुन्छ, त्यहीँ बाँधिदिनुहोस् त्यहीँ।
हस् सम्झिनेज्यू, अनि मेरो पैसा पनि ठिक पारिदिनुहोस् है।
पैसा? के को पैसा?
अघि गाई किनेको पैसा नि सम्झिनेज्यू।
त्यो पैसा त ऋण तिर्नु पर्ने थियो, तिर्दिएँ मैले। अब मेरो गाईले मलाई सम्झेर तपाईँले फिर्ता ल्याइदिनु भयो, खुरुक्क बाँधेर जानु न, यसमा पैसाको के लेनदेन?
सम्झिनेज्यू, मेरो यो अनुहार एकचोटि राम्ररी निहाल्नुहोस् त, केही देख्नुभयो?
फुल्या दारी र चाउरेको छाला बाहेक केही देखिनँ सम्धिज्यू।
अझै राम्रोसँग निहाल्नुहोस् न सम्झिनेज्यू, मूर्ख भनेर यहीँ कतै लेखा हुनुपर्छ।
अह, त्यो मूर्ख लेखा त मैले कहीँ देखिनँ सम्धिज्यू।
अनि पैसा फिर्ता नदिनेलाई गाई फिर्ता दिन के म मूर्ख हो?
होइन, यो सम्धिलाई के भयो? कहाँको रिस मलाई पो बोक्न आउँछ बा। आफ्नो काम कति छ?
घिरौले, यत्रो समय भइसक्यो, खोइ त नतिजै आउँदैन त।
आउँछ के प्याकुली, आउँछ। धैर्य गरेर बस्नु भने राम्रो समय आउनलाई समय नै आउनुपर्छ क्या।
प्याकुलीले भनेको चाहिँ ठिक लाग्यो जस्तो मलाई। आउने भए त अघि नै आउँथ्यो नि। तेरो 500 गयो।
आफ्नै घरकाले विश्वास गर्दैनन् अनि भगवान्ले कसरी विश्वास गर्छन् यार। ल
आयो जस्तो छ, हेर त आयो क्यारे।
बधाई छ, तपाईँले रु 50,000 जित्नु भएको छ।
40%।
एकछिन एकछिन, यहाँ अरू केही पनि लेखेको छ। जितेको 50,000 रकम पाउन।
के भयो का फेरि? जितेको 50,000 रकम पाउन के त?
खै केही बुझ्दैन काका, पछाडि स्टार ह्याज मात्र देख्छु।
खैले त मोबाइल हो पो रहेछ त गाँठे। यो जितेको 50,000 रकम पाउन के गर्नु पर्ने रहेछ त?
ए खुरुक्क त्यो चिट्ठा झिकेर त्यहाँ भएको नम्बरमा फोन गरे भइगयो नि। फोन गर छिटो,
अनि घिरौले ला त फोन गर।
ए हो त है।
अलि ठेगान लगाएर राख्नुपर्छ नि त अहिले भर्खरको।
अनि त्यस्तो पैसाको चिज।
हेलो दाइ, म घिरौले।
को घिरौले?
तपाईँकोबाट चिट्ठा किनेको थिएँ नि, हो त्यही घिरौले के।
अनि मेसेज आएको छैन?
म्यासेज त आयो, तर त्यो 50,000 पाउनलाई के गर्नुपर्छ त्यो चाहिँ बुझिएन।
त्यो पाउन पहिला मलाई 10,000 बुझाउनु पर्छ।
ए हो र, 10,000 बुझाउनु पर्ने?
हो भाइ, 50,000 को कुरा छ। अनि
हस् दाइ हस्।
के भएको तँलाई, किन निराश भएको?
त्यो 50,000 पाउनलाई पहिला 10,000 बुझाउनु पर्ने रे।
ल कोल्टिया त 10 रुपियाँ पनि छैन गाँठे।
हेत्तेरिका, के चिन्ता गरिरहेको? 10,000 को व्यवस्था त म गरिहाल्छु नि, मलाई चाहिँ 30,000 चाहिन्छ नि फेरि।
त्यसो भने त कुरो मिलिगयो त। घिरौले त्यो मान्छेलाई पैसा कहाँ पुर्याइदिनु पर्ने?
त्यहाँ जहाँ चिट्टा काटेको थियौँ नि त्यहीँ जानुपर्ने हो।
ए त्यसो भए किन ढिला गर्नु, लु पैसा सोइसा लिएर त्यतै भेटौँला। लु
जाउँ, जाउँ, जाउँ।
के दारी, गाई पो डराएर आएछौ त?
यो गाई हजुरलाई नै टक्र्याउँ भनेर हजुरकै घरमा आउँदै थिएँ, हजुरहरूलाई नै यहीँ ट्याक्ट्याक्कै भेट भयो।
अचम्म छ, 32,000 ल्याइदिन्छु भनेर पैसा लिएर जानुभएको होइन, अहिले त उल्टै गाई पो हामीलाई दिने कुरा गर्दै हुनुहुन्छ त।
कुरा के हो हँ दारी?
कुरो क्लियर छ काई साहब, 30लाई 32 बनाउन सकिनँ, त्यसैले 35 पर्ने यो गाई हजुरलाई टक्राउन लिएर आएको।
होइन, जति बेला नि तिमीलाई मजाक मात्रै सुत्छ कि क्या हो? किन रेला गरे भन त यहाँ?
रेला गरे होइन काई साहब, मेरो उद्देश्य नै सबै खरानी भयो। हात्ती खेलाउने सपना देखेका थिएँ, अन्त्यमा यो गाई हात लाग्यो। अब यो गाईलाई हजुरले आफ्नो घरमा लगेर बाँधेर मलाई 30बाट मुक्ति दिनु पर्यो काई साहब।
30सम्म कहाँ पुग्नुहुन्छ र दारी बा? अब 3 वर्ष कुर्नुहोस्, आफै मुक्ति पाइहाल्नुहुन्छ नि।
होइन, सरस्वतीले मलाई व्यङ्ग्य हाने हुन् कि के हो काई साहब?
मैले भने होइन बा, पैसा दिने बेला विचार पुर्याउनुहोस् भनेर, अब आफै पालेर बस्नुहोस् गाई।
होइन है दारी, तिमीले गर्न खोजेको चाहिँ के हँ?
केही होइन काई साहब, एउटा ठगले मलाई बर्बाद पार्यो। अहिले हजुरलाई फिर्ता गर्नुको लागि मसँग यो गाई बाहेक केही छैन। काजी साहब, यो गाई हजुरले सहर्ष स्वीकार गरिदिनु पर्यो।
दारी,
कोला कोला माता,
तिमी यो गाई लिएर यहाँबाट खुरुक्क गइहाल। मलाई गाई होइन, मेरो 30,000 भोलि बेलुकासम्म चाहिन्छ, नत्र भने मैले जानेको छु। आइज छोरी।
ए भगवान्, होइन मलाई के गाह्रो आइलाग्यो यो।
भाग्यमानी छ का मेरो भतिज?
हो रहेछ काका।
आउनुभयो तपाईँ, पैसा ल्याउनु भयो?
ल्याए दाइ ल्याए, ओइ प्याके पैसा निकालिदिए त।
अब 10,000 दिँदा 50,000 आउँछ भने किन नदिने यही बारको जुनीमा?
होइन,
लिनुहोस्।
एकचोटि पैसा गर्नु भएको भए राम्रो हुन्थ्यो का।
गर्नै पर्दैन, तपाईँहरूको अनुहारले बताइरहेछ तपाईँहरू कति सोझो हुनुहुन्छ भनेर। ल अहिले म लाग्छु, मेरो फोनको प्रतीक्षा गर्नुहोला। 50,000 कहाँ लिन आउने म पछि भनौँला।
फोन चाहिँ कतिखेर गर्नुहुन्छ दाइ?
होइन, यो मान्छेले फोन गर्ला र भतिज?
मलाई त मान्छे हेर्दै ठग जस्तो लाग्यो, अब हातमा पैसा पर्ने बित्तिकै अनुहारै नहेरिकन गयो एक बारको जुनीमा।
घेर भतिज, यसलाई घेर। मलाई यो माथि बेसके नै शङ्का लाग्छ का।
हो त है, कहाँ पुग्यो ल जाउँ न।
समाउनु पर्यो नि।
ओ भाइ, त्यो तल गएको मान्छेसँग के कुरा गरेका हौ का तिमीले?
हजुर, मलाई 50,000को चिट्ठा पर्यो, त्यो चिट्ठाको पैसा लिनको लागि चाहिँ 10,000 दिनुपर्ने रे, त्यही दिएको।
ल पर्यो चिट्टा तँलाई, गर खुर्को समात का त्यो मान्छेलाई।
के अलमल गरिरहेको? पैसा त यहाँ मेरो गएको छ, कुरो गरेर समातिहाल्नु छिटो।
हिँड न छिटो हे तेरिका। ल हेर त, हेर्दा हेर्दै मान्छे बिलाएका।
मेरो 10,000।
अलि साह्रो रोके प्याके, कतै तेरो रुवाईले त्यो मान्छेको दया पलाएर फर्किन्छ कि?
बढी बोल्छस्? खुरुक्क 10,000 निकाल, तिमीहरूले गर्दा मेरो पैसा ठगी भयो।
सबभन्दा ठुलो गल्ती तेरो छ क्या प्याके।
त्यो सिम लिएर हाम्रा घरमा नआएको भए अहिले यो हालत हुन्थ्यो? यो संसारै स्वार्थी छ का, घुम्दै फिर्दै आएर हामी जस्तो सोझो साझा मान्छेमाथि मात्रै आएर यो पाप खनिन्छ।
ठक्क मेरो जुनी, कुन साइडमा त्यो गधाको फोन उठाइछु। हुँदा हुँदा त्यो सापटेलेसम्म उसको फोनको बदलामा, उसको मोबाइलको बदलामा चाँदे बन्चरो हँसिया समेत लिएर गयो। अब मैले केले घाँस काटेर तिमीलाई खुवाउने भन त? ए गौमाता, मैले कुन जुनीमा के पाप गरेको थिएँ र यो सजाय भोग्दैछु भन त तिमी। फेरि कसले फोन गरेछ? चिनिया त नम्बर छ। हेलो,
तपाईँकोमा भएको बाख्रा बेच्ने कुरा चल्या रहेछ, कति राख्नु भएको छ दाम? मैले किन्ने विचार गरेको छु।
तेरो दुइटै किडनी बेचे पनि मेरो बाख्रो किन्न सक्दैनस्। फोन राख मुर्दार।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।